छोराछोरी भागेर कहाँ गए कहाँ, बुवा बुढीको हुक्म छ।
बुढ हाल्दा मात्रै त्यो जाँदा।
बाँदरले माटोले सत्याएर बुत्तुको पाडे। बाली बाली त पानी खाने धारा भने धारै हुर्किगयो नि। अब रोडै समय सानो नै बुढाबुढीको नि टन्ट बढाएको छ।
अहिले कहाँ पाठारी जान लाग्नुभयो?
अब भागेर जानु पर्दैन। अब छोरै भाग्या, छोरी भागिन्। छोरी त अब कहाँ जाने, भाग्ने हुन्न है।
हजुर।
छोरै भाग्या, चामल ल्याउने मान्छे नै कोही खन ल्याउनु नि हो, कोही त ल्याइदियो भन्नु, कोही एउटा ठेटा भए त ल्याइदियो भन्नु, एउटा ठेटा भन्ने नै।
बिगत ठाउँमा भन्दाउन।
यो पहिला त रोडको यो व्यवस्था गर, यहाँका नेता भए झल्लो हुन्न भन्नु होला। रोड गाडी आयो त हेर्नु है, अब पैसा भए भने चामल ल्याइदिए त भनौँला, कसले दियो? आउँदैनन् गरेरले नेता।
बाख्रा कति छन् त बुवाका बाख्रा?
हजुर नै नि 12 महिना 20-30सम्म हुन्न नै पुग्यो अन्त पत्ता अहिले मुगुले देख्नु होला।
ए
पछि बेलुका हग्दैन दगुड्डा भन्नु त्यही झालाले पछि बेलुबुढे
हक्दैन हक्दैन, तरबारी घर नै।
15-16 गोरु हन त्यो बुढीको नाम गोरु म बाग्रा।
ए
त्यो घर पनि रहने चार कोठा त्यो छ, एक कोठा यो छ, एक कोठा हबी छ नै गरिदिने मान्छे नै बुढी बुढी हुर्की भन्नु।
छोराछोरी कहाँ छन् त?
दुई एक छोरो एक छोरी, दुई छोरा काठमाडौँ, एक इन्डिया गया, त्यो घर कोही गया, एक पर मात्र एक त्यो अहिले आर्मीमा उ गइरह।
उहाँहरूले आफ्नो तरिकाले कमाइराख्नु भएको छ, तपाईँले पनि बुढिया मान्छे धेरै दुःख गर्नु भएन नि त, नसकिने।
दुःख दाइ गर्ने छु, त्यो दुःख गरेर पनि सानो दिने मान्छे नै त्यो कसले दिने
अरू बाख्रा गोरु यताउता धेरै दुःख नगरेर ठिक्क आफूलाई खानको लागि।
दाइ हुने थियो त रिदिए बेचिल नै रिदिँदैनन्। गइहाल्छ त्यो बखत गोरु रिदिएले बाग्रा रिदिए वाल बहिनी थिएँ।
बाछा घाँस हाले नै है।
यदि बहिनी चाँडै खानुभन्दा धुलो बाजी नै छ त गोरु बाजा नभइदिए त चाटो के नबस्नु भने क्या चाहिँ डुबान भने छोरी छोरी त्यो बुढा भएको त त्यो निको पत्ता टाढिदिनु होला।
हरिहाल्नु नपा।
क्या क्या भन्ने गरे नेताकन क्या भनिदिनु भयो?
नेता नि के भन्ने पत्ता टाढेर अझ साइक रोडको यस्तो समस्या छ त। त्यो अनिवार्य साइक मङ्गलबार साइक डुबाना जनताले यस्तो कराएर रोडले समस्या पऱ्यो, यो रोडले समस्या परेर बुढाबुढी छोराछोरी भागेर कहाँ गए कहाँ गए। चामलले पनि यस्तो ल्याउने मान्छे नै, नुन ल्याउने मान्छे पनि नै भन्नु होला। रोड जो मुख्यमा रोडको समस्या परेको छ।
वडा कार्यालय पनि पुगेन गाडी।
वडा कार्यालय पुगे त भाग्य हुने थियो हाम्रो। केही न झ्याक्कै बन्यो।
वडा कार्यालय पुगेर भएको।
यहाँ माथि त कहिले हो कहिले हो थाहा छैन, तर वडा कार्यालयसम्म पनि पुगेको छैन। यही बाटो भएर गाउँ जानुपर्छ, उहाँहरूको गुनासो बाटो बनेन भनेर भन्नुहुन्छ। खेतीयोग्य जमिन पनि अलिक कमै छ, उर्वर भूमिहरू कम छ, यहाँ पानी थोरै छ, त्यसैले सिँचाइ गर्न गाह्रो छ। मुगु जिल्ला खत्याड गाउँपालिका वडा नम्बर।